धन्यवाद। आज चाहिँ लोकसेवा र शिक्षक सेवाको अति महत्त्वपूर्ण प्रश्न लिएर आएको छु, जुन चाहिँ प्रथम पत्रको धेरै उपयोगी र पटक पटक सोधेको प्रश्न रहेको छ। भिडियोलाई सुरु गर्दैछु। सबभन्दा पहिला अमेजनको घना जङ्गललाई के भनिन्छ? सेलबाज भनिन्छ। अर्को, सबै युगको इतिहास बोकेको महादेश कुन हो? अफ्रिका महादेश रहेको छ। त्यस्तै अर्को, विश्वको सबभन्दा पुरानो रेडियो कुन हो? बीबीसी रेडियो छ, जुन बेलायतबाट सञ्चालन हुँदै आएको छ। त्यसपछि अर्को धेरै पटक सोधिसकेको प्रश्न छ, भूगोल शब्द सर्वप्रथम केबाट, कुन भाषाबाट आएको छ? ग्रिक भाषाबाट आएको हो सर्वप्रथम। त्यस्तै हिराको टापु भनेर चिन्ने देश कुन हो? बहराइन हो, हिराको टापु भनेर चिन्ने। त्यसपछि चाहिँ अर्को, रङ्गीन कपास उत्पादन गर्ने देश कुन हो? रसिया हो, जहाँबाट रङ्गीन कपास उत्पादन गर्दछ। त्यस्तै चाहिँ अर्को, भाग्यमानी देश। भगवानी देश कसलाई भनेर चिनिन्छ? अस्ट्रेलियालाई भनेर चिनिन्छ। किन भगवानी देश भनेर चिनिन्छ? एक देश एक महादेश भनेर चिन्ने अस्ट्रेलिया महादेश नै हो। त्यसकारणले एउटा महादेशमा एउटै देश भएकोले गर्दा यसलाई भाग्यमानी देश भनिएको छ। त्यस्तै अर्को, सात पहाडको सहर, सातवटा पहाड एउटै सहरमा छ, त्यो कुन देशमा छ? रोममा रहेको छ। त्यसपछि अर्को, एसियाको बिरामी। एसियाको बिरामी भनेर कुन देशलाई चिनिन्छ भने फिलिपिन्स देशलाई चिनिन्छन्। त्यसपछि चाहिँ अर्को, जापानको पुरानो नाम। जापानको पुरानो नाम के हो? निपोन, निपोन हो। त्यसपछि अर्को छ, विश्वको सबभन्दा अग्लो स्थानमा रहेको राजधानी कुन हो? लापाज रहेको छ। त्यस्तै चाहिँ पोटागोनिया मरुभूमि कुन महादेशमा पर्छ? दक्षिण अमेरिका महादेशमा पर्छ। त्यस्तै वायुमण्डलमा पाइने तेस्रो धेरै ग्यास कुन हो? आर्गन हो। त्यस्तै भूकम्पको उत्पत्तिको भित्री केन्द्रलाई के भनिन्छ? हाइपोसेन्टर भनेर चिनिन्छ। ग्रिनविचको समयलाई आधार मानी अन्तर्राष्ट्रिय समय निर्धारण कहिले गरेको छ? सन् 1884 नोभेम्बर 1 मा भएको छ, नोभेम्बर 1 को दिन गरेको छ। इजिप्टको आवासना बाँधको निर्माण कहिले कुन नदीबाट भएको छ? नाइल नदीबाट भएको छ। त्यस्तै मुटाराजी झरना कुन देशमा पर्छ? जिम्बाब्वेमा पर्छ। र यो प्रश्न शिक्षक सेवा, लोकसेवा, प्रदेश सेवा तथा अन्य सेवाले कैयौँ पटक प्रश्न सोधिसकेको हो र यो प्रश्नबाट आगामी परीक्षामा पनि सोध्ने भएकोले यो भिडियो बनाएको छु। र अर्को छ दोहोरो भूपरिवेष्टित मुलुक, सेकेन्ड ल्यान्ड लक कन्ट्री भनिन्छ, त्यो दुई दोहोरो भूपरिवेष्टित मुलुक कुन हो? लिचेस्टाइन हो। कुन महादेशमा पर्छ भने युरोप महादेशमा पर्छ। त्यसपछि विश्वको सबभन्दा पुरानो मोती कुन हो? ग्रेट डायमन्ड हो। विश्वको सबभन्दा धेरै सूर्यमुखी उत्पादन गर्ने देश कुन हो? युक्रेन हो। विश्वमा सबभन्दा धेरै घडी उत्पादन गर्ने कम्पनी सिटिजन कुन देशमा हो? जापानमा रहेको छ। विश्वको सबभन्दा लामो समुद्री किनारा भएको मुलुक कुन हो? क्यानाडामा सबभन्दा बढी किनारा समुद्रको रहेको छ। ओसिनिया क्षेत्रको सबभन्दा ठुलो देश कुन हो? अस्ट्रेलिया हो। त्यस्तै प्रत्येक वर्ष राष्ट्रपति निर्वाचन हुने देश कुन हो? स्विजरल्यान्ड हो। स्विजरल्यान्डमा प्रत्येक वर्ष चाहिँ राष्ट्रपति चुनाव हुन्छ। त्यस्तै विश्वको सबभन्दा पुरानो राजतन्त्रात्मक मुलुक कुन हो? जापान हो। ग्रिनविच आधार माने अन्तर्राष्ट्रिय प्रमाणिक समय निर्धारण कहिले गरेको छ? 1884 नोभेम्बर 1 को गरेको छ। अफ्रिकाको सबभन्दा होचो ठाउँ कुन हो? लेक असाल हो। विश्वको सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? काजाकिस्तान हो।
कफीको उत्पादन सुरु भएको देश कुन हो? इथोपिया हो। भूमध्य रेखाले बीच भागबाट काटेको महादेश कुन हो? अफ्रिका हो। कर्कट रेखा कति डिग्रीमा ढल्केको छ? 23.5 डिग्रीमा चाहिँ ढल्केको छ। त्यस्तै चाहिँ बर्मुडा त्रिकोण कुन महासागरमा पर्छ? आन्ध्र महासागरमा पर्छ। मरुभूमि नभएको एकमात्र महादेश कुन हो? युरोप महादेश हो, जहाँ मरुभूमि छैन। नाइल नदीको वरदान भनेर चिन्ने देश कुन हो? इजिप्ट हो। त्यसपछि अर्को दोस्रो गहिरो महासागर कुन हो? हिन्द महासागर हो। विश्वको सबभन्दा लामो पर्वतमाला कुन हो? दक्षिण अफ्रिकामा पर्छ। 180 डिग्री देशान्तर रेखाको अर्को नाम के हो? अन्तर्राष्ट्रिय तिथि रेखा हो। जोगीको राज्य भनेर चिन्ने देश कुन हो? दक्षिण कोरिया हो। विश्वको सबभन्दा बढी टापु भएको देश कुन हो? इन्डोनेसिया हो। संसारको फलफुलको बगैँचा भनेर चिन्ने हावापानी कुन हो? भूमध्य सागरीय हावापानी रहेको छ। त्यस्तै अर्को छ मनसुनी महासागर। मनसुनी महासागर कुन महासागरमा पर्छ? हिन्द महासागरमा। विश्वको सबभन्दा ठुलो समुद्र कुन हो? साउथ चाइना सी हो। देशान्तर रेखाको सहायताले पत्ता लगाउन के गरिन्छ? समय पत्ता लगाइन्छ। विश्वको सबभन्दा नुनिलो पानीको ताल भनेर कसलाई चिन्छ? मृत सागरलाई चिनिन्छ। त्यस्तै अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली कुन हो? भुवन सिंह केसी, भुवन सिंह विश्वकर्मा हो। कैयौँचोटि चाहिँ लोकसभामा प्रश्न सोधिसकेको छ। विश्वको सबभन्दा ताजा पानीको ताल भनेर कसलाई चिन्छ? सुपेरियम ताललाई चाहिन्छ, सुपेरियर ताललाई चाहिँ चिनिन्छ। त्यस्तै ब्लू प्लानेट ग्रह भनेर कसलाई चिन्छ? पृथ्वीलाई चिनिन्छ। एक प्रकाश वर्ष दूरी कति हुन्छ? 95 खर्ब किलोमिटर हुन्छ। भारतले सर्वप्रथम सन् 1975 अप्रिल 19मा अन्तरिक्षमा पठाइएको अन्तरिक्षयान के हो? आर्यभट्ट हो। सूर्यलाई हेर्न प्रयोग गर्ने यन्त्र कुन हो? हेलिस्कोप हो। त्यस्तै सर्वप्रथम चन्द्रमाको सतहमा पुगेको पहिलो अन्तरिक्षयान कुन हो? लुना 2 हो। पृथ्वीको परिक्रमण प्रति घण्टा कति किलोमिटरको स्पिडले चाहिँ गर्दछ? 1600 प्रति किलो घन्टा गर्दछ। एक घन्टामा 1600 किलोमिटर दूरी तय गर्छ। पृथ्वीलाई आफ्नो अक्षमा एक एक पटक घुम्न लाग्ने समयलाई के भन्छ? सौर्य दिन भनिन्छ। त्यस्तै एक प्रकाशले एक सेकेन्डमा पार गर्ने दूरी कति हुन्छ? 3 लाख किलोमिटर हुन्छ। कालो छिद्र सृजना हुने अवस्था कुन हो? अन्तरिक्षमा हुन्छ। रातो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? मङ्गल ग्रहलाई चिनिन्छ। हरियो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? अरुण ग्रहलाई चिनिन्छ। पहेँलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शनि ग्रहलाई चिनिन्छ। निलो ग्रह भनेर चिन्ने ग्रह कुन हो? पृथ्वी हो।